आइज आइज टर्नी बजार welcome. बिल्कुल आइगिल, बिल्कुल बिल्कुल। चस्मा, पर्स, बेल्ट, मोचा, रुमाल, टोपी, पेन्टी, बरा, समिस बिल्कुल आइगिल। भलभन्सा नङ्ना हिलाको मच्छी मारको सिधरा सुखाको अपने हुक्रो लिए सकबी। पैसाको चिन्ता कौसा बा है, आस नि हो त परौ दिए सकबी, लरौनी हो त धरौ दिए सकबी, ऐटी रहल धान काट के पैरा बेच के दिए सकबी। अपने हुको न खुशी का लाग मैं आइल बाटो हेरी रिक्सा चला के सब चीज मिली अपने हुको न खुशी का लाग बिल्कुल लिए सकबी। दीदी से लेकर बाबू सम, काकी से लेकर आजी सम, दाई से लेकर बुढ़ी सम लिए सकबी। बिल्कुल अपने हुक्रे सामान लेके मच्छी मरना से लेकर दिउली दरना से लेकर बिल्कुल स्वागत कर सकबी। उनसा लहर जाकर सिंकी कुटना तक काम लागी। बिल्कुल ससुया से लेकर पटुया सम अपने हुक्रो स्वागत हुई सकबी। बिल्कुल फेर दोस्त
दर्शकबिन, हामीसँग यस्ता व्यक्ति भेटिएका छन् जुन युवाले यो संसारलाई चकित पारेका छन्। आफू शारीरिक रूपमा अशक्त भए पनि उहाँले हेर्नुहोस् त यो लाखौँमा यो कपडाहरू बेचिराख्नु भएको छ। उहाँको घर कञ्चनपुर भए पनि उहाँ अहिले कैलालीमा हुनुहुन्छ। आफ्नो घर परिवारलाई छोडेर अहिले यतापट्टि व्यापारमा आउनुभएको छ। कसलाई पो रहर हुँदैन र आफ्नो घर परिवारसँग बस्ने, तर पनि आफू पढ्नको लागि र घर परिवारलाई पाल्नको लागि आज कैलाली केही महिनादेखि व्यावसायिक रूपमा बसिराख्नु भएको छ। 29 वर्षीय अजय चौधरी हुनुहुन्छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिका वडा नम्बर 3 का बासिन्दा हुनुहुन्छ भने यति बेला कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 मा बस्दै आउनु भएको छ। आज भने हामी कृष्णनगरमा पुगेका छौँ। यहाँलाई स्वागत छ।
हजुर सबैलाई नमस्ते। मेरो नाम रहेको छ अजय चौधरी।
29 वर्षको पुग्नुभयो,
29 भएर अब 30 मा लाग्यो सर, 30मा।
30मा लागिसक्नुभयो। अहिले चाहिँ यो कपडा बिक्री गरिराख्नु भएको छ होइन? कति महिनादेखि यो व्यवसाय सुरु गर्नुभयो?
हजुर यो चाहिँ मेरो चाहिँ अहिले भर्खरै अब 2 वर्ष भयो सर।
2 वर्ष।
हजुर 2 वर्ष अवधि भयो।
2 वर्षमा के कस्ता पीडादायक भनौँ आए तपाईँहरूलाई चाहिँ समस्याहरू?
एकदमै समस्या आयो सर। म चाहिँ यो 2 वर्षको ड्युरेसनमा चाहिँ एकदमै एक ठाउँमा बसेर व्यापार हुँदैन। म चाहिँ अब यस्तो शारीरिक अवस्था भए तापनि गाउँ गाउँ डुलेर पालिका पालिका यसरी डुलेर काम गर्नुपर्छ। अब धेरै तारा गएपछि सर राति हुन्छ सर, बास बस्न एकदमै अप्ठ्यारो हुन्छ सर। यसरी अब एकदमै पानी परेको बेला सर एकदमै अप्ठ्यारो हुन्छ, यो सामान राति भिज्छ सर। त्यही छ दुःख।
2 वर्षमा तपाईँले यो व्यवसायबाट कति आम्दानी गर्नुभयो
अब कति गर्ने सर आम्दानी सर, सानो पसल छ सर।
लगभग भन्नाले?
लगभग भन्नाले सर अब त्यही हो सर, एक दिनमा 200-400 हुन्छ। अब खाना खर्चको लागि कति छ सर। अब
अनि 200-400मा तपाईँको घर परिवार कसरी पाल्नुहुन्छ? तपाईँ आफैमा पनि केही क्षण अगाडि स्टुडेन्ट विद्यार्थी हो भन्नुभएको छ, आफ्नो पढाइ कसरी भ्याउनु भएको छ, के छ अवस्था?
एकदमै अब दयनीय अवस्था छ सर। अब दिनमा खाइ पिएर 200-400 अब बचिहाल्छ सर मेरो। अब उतापट्टि अब आमा बुवा छन्, अब फ्यामिली छन्, परिवार छन्। म चाहिँ आफ्नो स्टुडेन्ट भए तापनि यो सानो काम गरेर पनि हामीले आफ्नो खुट्टामा उभिनुपर्छ। जुन अवस्थामा भए तापनि हामीले चाहिँ स्वावलम्बी हुनुपर्छ भन्ने मेरो एकदमै सोच रहेको छ सर। अब
तपाईँ पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ। एकातर्फ सरकारले पनि सामाजिक सञ्जाललाई बन्द गरेको छ, तर पनि टिकटकमा तपाईँ अहिले छाइराख्नु भएको छ।
हजुर
टिकटकमा निकै चर्चा हुन्छ र तपाईँले यो बेच्ने, तपाईँले चाहिँ जुन तपाईँले यो व्यवसाय गरिराख्नु भएको छ त्यो बेच्ने तपाईँको एउटा चाहिँ नयाँ तरिकाको छ कि एउटा कसरी तपाईँले ग्राहकलाई बोलाउनुहुन्छ?
हजुर हजुर म चाहिँ सर्वप्रथममा त एकदमै भन्छु आयो आयो फुलकुमारी टु बजार, त्यसपछि भन्छु टर्नी बजार ब्रान्डेड MP4मा त होइन सर, पुरा एचडीमा मिल्छ भनेर।
एचडीमा
एचडी कतै
पुरानो फिल्म नहेर्ने, नयाँ नयाँ
नयाँ नयाँ सर, त्यस्तै sir update new version त्यहाँ आयो फेरि यहाँ आयो सर।
new version
जुन भाइरल सामान आयो त्यहाँ पनि यहाँ आयो, टर्नी बजारमा आयो।
बजारमा आयो टर्न लौका बेचेर
लौका बेचेर पनि। यो टरुनी होइन सर, एक्चुअली रूपमा हाम्रो टर्नी भनेको जो केटीहरू भर्खरै बिहा गरेका हुन्छन् तिनी आइमाईहरूलाई थारू भाषामा चाहिँ टर्नी भन्छन् सर, अनि नेपालीमा चाहिँ आइमाई।
टर्नी। हजुर, तर्नी भन्छन् आइमाई।
तरुनी भनेको एक्चुअली रूपमा हाम्रो चौधरी भाषामा भनेको बठिना भएको हुन्छन्, जो भर्खरै नानी बाबु 15-16 वर्षका छन् तिनीहरूलाई नेपाली भाषामा तरुनी भनिन्छ, चाहिँ चौधरीमा चाहिँ बठिना भनिन्छ। यो चाहिँ टर्नी बजार भनेको ओन्ली आइमाई पसल।
अनि तपाईँले चाहिँ महिला पसल भन्नुभएको छ, महिला दिदीबहिनीहरूले कतिको खरिद गर्नुहुन्छ त?
एकदमै खरिद गर्नुहुन्छ। एक्चुअली रूपमा सर म चाहिँ यो पहिला पहिला सर फुलकुमारी त्यो पहिला यो 2-3 वर्ष अगाडि उहाँ चर्चित हुँदाखेरि के नाम राखौँ के नाम राखौँ, एउटा पसलको नाम चाहिँ राख्नुपर्छ।
तपाईँले विवाह गर्नुभएको छ?
म हजुर, म त चाहिँ फुल एचडीमा सर विवाह, फुल एचडीमा हजुर।
फुल एचडीमा विवाह गर्नुभएको छ। कति वर्ष अगाडि गर्नुभयो?
म चाहिँ 6 वर्ष अगाडि सर यसरी
6 वर्ष अगाडि फुल एचडीमा थियो,
नै सर। म चाहिँ एक्चुअली रूपमा अब प्रेम विवाह हो सर। 2-3 दिन फोन गरेँ सर, राजा हुँ भने म राजा हुँ।
2-3 दिनमा।
पहिला म अब बिबिएस सेकेन्ड इयरमा म पढ्दाखेरि एकजना साथीसँग फोन नम्बर अब मिल्यो, म चाहिँ फोन गरेँ।
हजुर,
पहिला चाहिँ उसलाई अब भनेन कि
के राजा भन्नुभयो? कुन राजा भन्नुभयो?
म भनेको राजा भनेको राजा, म राजा हुँ भने। म चाहिँ होल एज म स्टुडेन्ट थिएँ सर। अनि त्यति बेला मैले चाहिँ भनेन म चाहिँ यस्तो शारीरिक रूपमा अपाङ्ग छु भनेर। पछि अब भेट्न आई मेरो परिवारले, अब तब अब भनिदिनुपर्छ साँचो जे हो त्यही भनेर अब उहाँलाई अब प्रस्ताव राखेँ। अब भेटघाट भयो, अब हितचित्त मिल्यो। त्यसपछि एक हप्तापछि त उडाएर लगे, त्यो पनि हाइसमा।
उडाइहाल्यो हाइसमा। ए, अहिले चाहिँ गाडी तपाईँले मोडिफाई गर्नुभएको छ, यो यसलाई चाहिँ के भनिन्छ?
यो चाहिँ मोडिफाई अपडेट न्यू भर्जन। यसलाई चाहिँ पहिला चाहिँ व्हिल चेयर भन्थ्यो, अहिले चाहिँ मैले चाहिँ यसलाई मोडिफाई गरेर चाहिँ अहिले चाहिँ यसलाई म ऊ भन्छु फुलकुमारी, यसलाई म टर्नी बजार, टर्नी, यो गाडीको नाम टर्नी बजार, यो पसलको नाम चाहिँ टर्नी बजार, यो गाडीको नाम चाहिँ व्हिल चेयर, व्हिल चेयर
तर्नी बजार। यो गाडीको नाम तर्नी, गाडीको नाम व्हिलचेयर। तर तपाईँले चाहिँ नयाँ डिजाइन बनाउनु भएको छ।
नयाँ डिजाइन सर। अझ सर यसमा लाइट पनि छ सर, यो पुरै राति पुरै झिलिमिली।
यो व्हिलचेयर आफैले बनाउनु भयो कि सरकारले दिएको?
यो चाहिँ सरकारले अझ दिनुभएको हो पहिला, 2-4 हजार पैसा पनि लियो।
हजुर, कुन सरकारले? कुन सरकार?
सरकार यो चाहिँ हाम्रो स्थानीय सरकारले जब शिविर आएरहेछ सर, म चाहिँ नयाँ कञ्चनपुरमा सर, त म हजुर त्यही अब शिविरमा चाहिँ शिविर आएरहेछ, अब खुट्टा चाहिँ भाइको बन्छ भनेर मलाई 2 महिना चाहिँ उता हजुरको
कैलालीमा कि कञ्चनपुरमा? आफ्नै गाउँमा। तपाईँसँग केही क्षणपछि अन्य कुरा गरौँला होइन।
हस्
यो तपाईँले चाहिँ हेर्नुहोस् त, बेल्टहरू छ यतापट्टि, यो पुरुषले लगाउने कपडाहरू, टोपीहरू थुप्रै छ।
हजुर थुप्रै छन्,
अब महिला भन्नुभएको छ, पुरुषको सामान पनि मिल्दो रहेछ।
पुरुषको पनि मिल्छ सर। एक्चुअली रूपमा मैले यो टर्नी बजार किन भनेको, किनकि अहिलेको हाम्रो यो ड्युरेसनमा गाउँघरमा को छन् सर, न युवाहरू छन् न केटाहरू छन्, भनेको आइमाई मात्र छन् सर। अब के गरेर बोलाम, त्यहाँ त टर्नी बजार भन्नु पर्यो सर, आइमाई पसल आयो।
बुढा आमा बुवाहरू हुनुहुन्छ।
आमा बुवा अब गाउँघरमा सर वृद्धहरू छन्, अब प्रायः जसो हाट भनेको घरको जिम्मेवारी भनेको त्यो आइमाईहरूको लागि हुन्छ।
हुन्छ, कपडा हेर्छौँ तपाईँको है थोरै।
हजुर आउनुहोस् please, welcome to my Tarni Bazaar, Tarni Bazaar आउनुहोस्।
दर्शकबिन, हामी Tarni बजारको अगाडिपट्टि यो के रहेछ?
एकदमै यो चाहिँ मैले एक्चुअली रूपमा चाहिँ यो सानो फुच्चेहरूको लागि चाहिँ अट्र्याक्सनको लागि
तर तपाईँले महिला बजार भने तापनि तर यहाँ चाहिँ बच्चादेखि बुढोसम्म सबै
सबै हजुर अल इन वान भनेपछि सबै बुढो बच्चा अब वृद्ध सबै आयो।
महिलालाई चाहिँ पहिलो प्राथमिकता,
महिलालाई चाहिँ पहिलो प्राथमिकता। हजुर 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 यो चाहिँ एकदमै रहेको छ।
अनि अगाडिपट्टि चाहिँ पुरुषको सामानहरू।
यो चाहिँ बेल्ट एकदमै यो चाहिँ म धनगढीबाट ल्याउँछु sir.
कहाँबाट ल्याउनुहुन्छ सामानहरू?
Singh general store, Om Shanti traders र अङ्कित र मिश्राबाट ल्याउँछु। मसँग सामानको सबै बिल पनि छ सर, सबै।
ए, तपाईँको गाडी त यो लाइट पनि आँखाबाट जल्दो रहेछ होइन?
हजुर हजुर आँखाबाट यहाँबाट जल्छ। अनि यो पुरै झिलिमिली आउँछ सर, यो पुरै सर राति त पुरै झिलिमिली, दसैँ तिहारभन्दा पनि अपडेट न्यू भर्जन।
राति पुरै झिलिमिली, दसैँ तिहार आए जस्तै हुन्छ अपडेट। अनि यो राति कहाँ राख्नुहुन्छ गाडी?
हजुर हजुर राति चाहिँ मैले चाहिँ यो अब प्रायः जसो जहाँ राति भयो त्यहाँ अब पहिला त अब छ कि छैन भनेर अब सोध्छु घरको मुली मान्छेसँग, एक रात अब बस्नु पर्यो, के गर्ने म राति अब अपाङ्ग मान्छेको चोरेर पनि के गर्छन् सर संसारमा, 2-4 हजारको सामान चोरेर पनि के गर्छन् र यहाँ काम गरेर।
अब राति चोरी हुने कपडाहरू त्यस्तो केही भएको छ? अहिले त्यस्तो अहिलेसम्म 2 वर्षमा यस्तो खालको घटना भएको छ कि छैन? चोर्ने त्यस्तो कपडाहरू काहीँ गायब भयो जस्तो न?
लाग्छ?
अब दुई चारवटा त होला सर। अब त्यसको लागि पनि के इन्क्वायरी गर्ने सर, समुद्रबाट एउटा ऊ निस्क्यो भने सर अब त्यो।
अरू के के पाइन्छ यतातिर हेरौँ त हजुरको। यहाँ चाहिँ रुमाल रहेछ होइन, रुमाल भयो
हजुर यहाँ चाहिँ अब हजुरको एकदमै सर यो भनेको तपाईँको अजन्तावाला बेल्ट हो सर। यो चाहिँ अब बजारमा 400-500 मा दिन्छन् सर। यो चाहिँ फेरि म भनेको दिने भनेको एकदमै मिलाएर हजुर 2 महिनाको किस्तामा तोरी बेचेर तोरी बेचेर सर।
मिलाएर 2 महिनाको किस्तामा तोरी बेचेर।
यो चाहिँ यी अब यता आएछ सर यी रुमाल, यो चाहिँ प्यार के सर्दी वाली रुमाल, दिल के दर्दी प्रेम के जोगी।
ए
यो लियो भने त बस्यो जिन्दगी।
अगाडि।